नम्बर 1, आफ्नो व्यक्तित्व विकास गर्नुहोस्। तपाईले आफ्नो व्यक्तित्व यस्तो बनाउनुहोस् जसले गर्दा तपाईका वरिपरिका मानिसलाई प्रभावित पार्न सकोस्। कुनै स्थानमा तपाईको उपस्थितिले अरूलाई सकारात्मक र सहज महसुस होस्। यसको अर्थ तपाईको सोच, भावना, व्यवहार र दृष्टिकोणले अरूसँग सुमधुर सम्बन्ध बनाएर उनीहरूको मन र मस्तिष्कमा सकारात्मक छाप छोड्नु हो। मानिसहरू शारीरिक देखावटीभन्दा बढी तपाईका गुणहरू जस्तै आत्मविश्वास, सहानुभूति, दयालुपन, भावनात्मक बुद्धिमत्ता र व्यवहारबाट प्रभावित भएका हुन्छन्। जसको व्यक्तित्व असल हुन्छ त्यो मानिस जीवनमा पनि सफल हुन्छ। उदाहरणको लागि एउटा कम्पनीमा दुईजना मानिसले काम गर्थे। एउटा राम जो एकदमै धेरै इन्ट्रोभर्ट अर्थात् अन्तर्मुखी थिए र एक्लै बस्थे। अर्को श्याम थिए जो एकदमै एक्स्ट्रोभर्ट थिए र सबैसँग राम्रोसँग कुराकानी गर्थे। राम धेरै बोल्दैन थिए तर उनले काम एकदमै राम्रो गर्थे। श्यामले एभरेज काम गर्थे तर सबैसँग हाँसेर कुरा गर्थे र सबैसँग मिलनसार थिए। अब तपाईले नै भन्नुहोस्, प्रमोसनको टाइममा सबभन्दा पहिले प्रमोसन कसको हुन्छ होला? अवश्य पनि श्यामलाई नै मिल्छ, किनभने उनी आफ्नो टिममा सबैसँग कुराकानी गर्छन् र टिमलाई कसरी लिडिङ गर्नुपर्छ भन्ने पनि उनलाई थाहा छ। उनी आफ्नो म्यानेजरसँग पनि नजिक छन् र सबै सामु प्रसिद्ध पनि छन्। वास्तविक जीवनमा पनि यही नै हुन्छ। राम्रो काम गर्ने व्यक्ति धेरैजसो नोटिसमा आउँदैनन्, किनभने उनीहरू राम्रोसँग कुराकानी गर्न जान्दैनन्। त्यसैले आफ्नो व्यक्तित्वबाट अरूलाई आकर्षित गर्नको लागि तपाईले राम्रो कुराकानी गर्ने क्षमताको विकास गर्नु आवश्यक छ। तपाईले सकारात्मक शरीरको भाषा जस्तै हाँसेर कुरा गर्नुहोस्, आँखा जुदाएर कुरा गर्नुहोस्, जसले गर्दा तपाईले अरूलाई आफूबाट प्रभावित पार्न सक्नुहुन्छ।